नमस्ते, जन जनको सञ्चार धड्कन अरनिको टेलिभिजनमा यो हो कार्यक्रम अरनिको म्युजिक। यस कार्यक्रममा नेपाली कला साहित्य र मनोरञ्जन साथसाथै विशेष नेपाली गीत सङ्गीतको बारेमा चर्चा र कुराकानी हुने गर्दछ। सदाको दिन चाहिँ एकजना विशेष अतिथिको साथमा उपस्थित भइसकेको छु, म महेश मुखिया। आजको अतिथिको बारेमा भन्नुपर्दाखेरि विगत 4 दशक लामो समय अगाडिदेखि नै यस नेपाली सङ्गीत क्षेत्रलाई चाहिँ एउटा योगदान पुर्याउँदै आउनुभएका र वर्तमान समयमा पनि नेपाली सङ्गीतको लागि अति नै लगनशीलता साथ दौडधुप गरिरहनुहुने एकजना सर्जकको साथमा म उपस्थित भइसकेको छु। नेपाली गीत सङ्गीतलाई धेरै उचाइ पुर्याउनको निम्ति 4 दशकभन्दा अगाडि घर पूर्व भोजपुरदेखि वैशालु जीवनमा जिन्दगीका उकाली ओह्राली गर्दै काठमाडौँसम्मको यात्रामा उहाँले 2025 सालदेखि नेपाली सङ्गीत क्षेत्रमा चाहिँ एकदम योगदान दिनुभएको छ। उहाँ हुन्छ गायक तथा सङ्कलनकर्ता गङ्गा प्रधान। उहाँलाई स्वागत गरौँ कार्यक्रममा। गङ्गा दाई, स्वागत छ कार्यक्रममा, नमस्ते। के छ
धन्यवाद महेश भाइ। अरनिको टेलिभिजनका सम्पूर्ण परिवारहरू र अरनिको टेलिभिजनको उत्तरोत्तर प्रगतिको कामना गर्दै भाइलाई म नमस्कार।
गङ्गा दाई, अहिले केमा व्यस्त हुनुहुन्छ? घरबाट पूर्वबाट काठमाडौँ आएको त भर्खरै भयो,
अहिले 1.5 महिना जस्तो भयो। म अहिले नयाँ गीतको रेकर्डिङमा छु।
अहिले पुरानो गीतहरू जति पनि गरिसक्नुभयो, यो भर्खरै तपाईँको गीत राख्यौँ छप्पनीले छान्छन् डबकीले हान, यो गीतबाट सुरुवात गरौँ हाम्रो कुराकानी।
हजुर हजुर हजुर।
यो गीत कति साल अगाडिको गीत थियो?
यो 2031मा नेपालकै पहिलो लोक नृत्य प्रतियोगिता भएको थियो पूर्वाञ्चल धरानमा, धरानको सिबी सिनेमा हलमा भएको थियो। त्यसमा म इमेजिनेसन ग्रुपमा अहिले सुवर्ण लिम्बू यहाँ काठमाडौँ हुनुहुन्छ, देव राणा, अरू दुई चारजना साथीहरू अहिले हुनुहुन्न धरानमा। अनि डम्बर राई भन्ने साथी काठमाडौँ हुनुहुन्छ। हामी भएर अनि धरानमा गीत गायौँ। गाएपछि मैले त शब्द तयारी गरेँ। गीत गाएपछि हामी पहिलो भयौँ, फर्स्ट भनौँ न, प्रथम श्रेणीमा
सेलेक्ट हुनुभयो।
सेलेक्ट भयौँ। त्यसपछिदेखि भोलिपल्टदेखि 31 साल त्यो प्रतियोगिता भएको भोलिपल्ट म पुरस्कृत भएँ। त्यसको त्यही दिनदेखि म संसारको नेपालीमा चर्चित भएँ।
यहाँको बारेमा मैले बुझेको नमस्ते ब्यान्डको भोकलिस्ट हुनुहुँदो रहेछ यहाँ।
हजुर। अब मैले
फर्केर हेर्दा त्यो बारेमा थोरै बुझाइदिनु श्रोता दर्शकलाई।
आफैले बोल्नु त सायद नसुहाउला, तर भएको कुरा होइन। म नमस्ते ब्यान्डको भोकलिस्ट छु। अब ईश्वर गुरुङ पोखराको हुनुहुन्थ्यो, जापान बस्नुहुन्थ्यो। उहाँ सबैले मलाई चिन्ने, नेपालको कुनै दिग्गज जुनै लाइनको एउटा कलाकार भयो भने म गङ्गा प्रधानलाई चिन्थेँ क्या।
हजुर,
यो छप्पैले झानको स्टाइल फरक छ, नेपालीपनमा रहेर बेग्लै टेस्ट छ अरू कलाकारको हिसाबमा।
के यो ब्यान्डको गीत हो?
अब ब्यान्ड त हामीले फर्म गरेको होइन, तर अब ब्यान्डको गीत भन्दा पनि भयो, म इमेजिनेसन ब्यान्डबाट गएको। अब अहिले चाहिँ आएर हामी सिङ्गल सिङ्गलै छौँ।
यस्तो छ नि, धेरै अगाडि गीत सङ्गीतमा आउनुभयो यहाँ,
हजुर।
बिचमा अलिकता श्रोता दर्शकदेखि अलिक टाढिनु भएको कारण चाहिँ के हो हुनसक्छ?
मेरो आफ्नै इच्छा हो, कति गीत गाउने, के लेख्ने होइन, कसले बुझेर, बुझ्नेले बुझ पचाए, नबुझेर त बुझ्दै बुझ्दैन। अब बुझ्नेले बुझ पचाएपछि मान्छेको मन मर्छ, तर मेरो मन त मरेको होइन। म कोहीसँग आश्रित पनि होइन, मलाई कसैले केही गरेनन्, मेरो नाम चलेन। अरू जस्तो यहाँ कतिले मलाई दाजु गीत दिनुहोस् न, दुईवटा चारवटा एल्बम गरेँ नामै चल्यो भन्छन्, तर गीत हुनु पऱ्यो, आफ्नो पनि भावना हुनु पऱ्यो
मिडियामा आउन नचाहनु भएको त्यति बेला?
होइन। मिडियामा त अब म के सोच्थेँ भने नि, मिडियाको काम के हो? पहिलो कुरा हो कलाकार जानु पनि प्राथमिकता पहिलो कुरा होला, तर मिडिया खोल्ने मान्छेले सर्च भन्ने शब्द छ नि, रिसर्च। अब त्यहाँ आउने अनि अमेरिकाको ब्यान्डको कलाकारको चाहिँ जे पाए त्यही एउटा तरुणले मलाई हेरिरहेको छ, म मक्ख परेँ भन्ने गीत चाहिँ अमेरिकाबाट को गीत गाएको मान्छेको चाहिँ क्यासेट किनेर खोजेर ल्याएर हामी बजाउँछौँ नेपाली टेलिभिजन एफएमतिर। अब गङ्गा प्रधानको गीत चाहिँ बज्यूलाई किन गर्ने नि, जबकि खोजेको चिज गङ्गा प्रधानले दिएको छ नेपाली शब्द, भाषा र आवाज।
यस्तो छ नि गङ्गा प्रधान नेपाली गीत सङ्गीतमा माया पिरतीका गीतहरूभन्दा पनि प्राकृतिकवादी गीतहरूमा बढी आकर्षित हुनुको कारण चाहिँ के छ?
माया प्रीति भन्ने जुन शब्द छ नि, ठुलो होइन, अरूको अनुपातको माया प्रीति, यहाँ माया प्रीतिको गीतै गाएको छैन।
बढी जस्तो यहाँको गीत
मैले चाहिँ माया प्रीतिको गीत गाएको, किनभने यो प्रकृति र मानवसँग सम्बन्ध हुन्छ, यो माया हो। मलाई माया लाग्छ, प्रकृति बिना हामी बाँच्नै सक्दैनौँ। गाईले के खान्छ हजुर? दुध दिन्छ। हामी दुनियाँभरिको यहाँ कति हजारको चिज के होटलमा अब जस्तो तपाईँले मैले कफी खाएर आयो होइन, एउटा कुरा नि केही पनि छैन। त्यस्तै प्रकृति बिना त मान्छे कसरी बाँच्छ? मैले त माया प्रीतिको गीत गाइरहेको छु, तर अरूले चाहिँ धोखा र बिछोड र विरहको गीत गाएको छ। शब्द त्यही छ, अरू भन्नु परेन हजुर। मायाको गीत मैले गाएको छु, मलाई माया छ यो देशको, स्वर्ग हो यो नेपाल। मैले लेखेको थिएँ स्वर्गै हो र त म नेपाल छाड्दिनँ, म किन नरकमा जाने, फेरि दिङ्लामा जन्मेको केटा
यस्तो छ नि, अब तपाईँ एउटा भोजपुर दिङ्लामा जन्मिनु भयो, त्यहाँको हावापानी, त्यहाँको वातावरण, पूर्वको ठेट टिपिकल गीतहरू यहाँको सङ्कलन गर्नुभयो।
हो।
अब पश्चिममा गएर पनि पोखरा फेवा तालको गीत पनि गर्नुभएको छ यहाँले।
त्यो त मैले 39 सालमै लेखेको। 12पल्ट ड्याम साइडमा सुनाएँ, नमस्ते बिहानबाट शिवरात्रि फेस्टिभल, विश्व सङ्गीत महाशिवरात्रि फेस्टिभल। यहाँ कति मिडिया खोलेर बस्ने मालिकहरू साथीहरू छन्, अझै पनि मलाई एकदम मिठो तरिकाले बोल्नु छ। गङ्गा प्रधानको कहिले आउँछ पालो भनेर हामी पर्खिन्थ्यौँ पोखरा भन्ने मान्छे मिडिया खोलेर बस्छन्, टेलिभिजन चलाइरहेका छन्। मलाई भेट्दाखेरि ओ दाजुभाइ नम्बर धेरै कुराहरू भइरहेछन्, तर म संजोग केही भयो त भयो, फेरि म पछि लाग्दिनँ।
एउटा कुरा सोध्न चाहेँ, गङ्गा प्रधानलाई चाहिँ नेपाली गीत सङ्गीतमा यतिको वर्ष अनवरत रूपमा लागिरहनु भएको छ, अहिले पनि लागिरहनु नै भएको छ, स्टिल म्युजिकमा मात्रै हुनुहुन्छ, केही गर्नु भएको छैन अरू, म्युजिक इन्डस्ट्रीमै हुनुहुन्छ।
हजुर। हो।
देशले दिनुपर्ने ठुलो सम्मान गङ्गा प्रधान, देशलाई गङ्गा प्रधानले धेरै योगदान दिनुभयो। देशले गङ्गा प्रधानलाई के दियो भन्दा पनि देश चलाउने व्यक्तिहरूले केही नदिएको जस्तो हुन्छ यहाँलाई?
होइन, उहाँले त सुन्दै सुन्नु रहेछ नि आफ्नो मान्छे। यसो हेर्दाखेरि राम्रो मान्छे जस्तो कि अब सुभाष घिसिङ, त्यो 12-18 वर्ष बिजुली गायब गरेर पैसा खानेहरूले सोच्नु पर्ने हुँदो रहेछ त। जस्तो कि आज म कहिले के सुन्छु, नेपालमा पानी किनेर खानुपर्ने अरे, सगरमाथा शिरमा छ, 1000 रुपियाँ पाउँदा विदेशीले खान्छ, सगरमाथा पानी लैजाउँछ, किन नदिने? कसले बाधा गर्यो? केसको रौँ जस्तो नदी नाला बगेका छन्, कुवा कुण्ड सरोवर ताल, क्या छ, पानी किनेर खानुपर्ने 30 रुपियाँ 20 रुपियाँ बोतल, 20 रुपियाँ बोतल, त्यही पनि अब पानी पनि 300 वर्ष अगाडिको कुवामा गु सिनो हिलो, त्यसमा के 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 सोडा पानी के के मिलायो, अनि त्यहाँबाट प्लास्टिक बनाइदियो, बसमा 30 रुपियाँ अनि 20 रुपियाँ हेर्नुहोस्।
ठिक छ। यो गङ्गा प्रधान चाहिँ
अनि भएको चाहिँ यहाँ के गरिब देश भनेको छ, बाटो हेऱ्यो यो सब डिभिजनको इन्जिनियर भन्छ, यसको आँखा छ कि छैन?
एउटा रमाइलो कुरा गर्न मन लाग्यो तपाईँसँग।
हजुर।
तपाईँको यो जुन गेटअप छ नि, गीत गाउँदा पनि उही शैलीको गीत, गेटअप पनि उही शैलीको गीत, यो शैलीको चाहिँ तपाईँले कसरी मेन्टेन गर्नुभयो आफूलाई?
होइन, के गर्नु पर्दैन, मैले के गरेको छैन। मलाई यसरी भन्नुभएको छ फेसन हेर्दा, म फेसन गर्ने मान्छे होइन, म त कलाकार गु पनि सोर्छु, राजा पनि हुन्छु म। त्यो हो हाम्रो काम, एउटा कलाकार सुटबुट लगाएर मान्छे यहाँ टाइट प्यान्ट लगाएर केटीहरूलाई क्या ए मरी कान्छी, त्यो होइन। गङ्गा बनाउने अरिजिनल हो, यो कुनै मोडल होइन, कुनै फेसन गर्ने मान्छे होइन, किनभने पाउनु पऱ्यो नि।
यहाँलाई मैले सुनेको नेपाली कलाकारिता जगतमा चाहिँ तपाईँलाई बब मार्लीको उपाधि दिन्छन् धेरै कलाकार साथीहरूले, अनि तपाईँले चाहिँ त्यो कसरी एप्रिसिएट गर्नुहुन्छ आफूलाई?
हजुर। बाब्रे बाप भाइ क्या अचम्म होइन। ल यहाँ सुन्नुहोस् न, म पहिला कुरा कहाँ जन्मेको भने अघि दिङ्लामा जन्मेको। दिङ्ला भनेको पुण्यभूमि, नेपालको पहिलो स्कुल खोल्नेको ठाउँ, आबाल ब्रह्मचारी सदानन्द, जो कि सिधै नदी तर्ने मान्छे, ऊ शिवजीको रूप हो र उहाँको त्यति वर्णन छैन नेपालमा। आफन्त आफ्नैमा पनि यहाँ यस्तो फरक छ। त्यो ठाउँमा जन्मेको मान्छे म गङ्गा प्रधान, मेरो बाउ बाजे को भन्ने कुरा अहिले मैले भनिहाल्नु हुँदैन।
म टोल टोलमा चर्चित किन छु? म कोही कन्जुसी त्यो झारपातको छोरा होइन। म फेरि दिङ्लामा जन्मेको धरती, गर्व लाग्छ। हो, म हङकङसम्मको अन्तर्राष्ट्रिय प्रकृतिको गीतकार हुँ। मेरो प्यारो ओखलढुङ्गा घरको गीत लेखेर युग कविको सँगै मैले पाउनुभयो सिद्धिचरणले। होला जेठा कवि हुनुहुन्छ उहाँ, गीतकार हुनुहुन्छ, इज्जत कमाउनु भयो, तर गङ्गा वरदान र उहाँमा कति फरक छ त्यो थाहा हो। अघि पछि म मान्छु उहाँहरूलाई, सबलाई मान्छु, म कसैलाई तँ भन्दिनँ, तिमी पनि भन्दिनँ, तपाईँ नै भन्छु म, किन मानव अधिकार, नागरिक अधिकार। त्यस कारणले इज्जत पनि कुरा छ।
गङ्गा वरदानलाई देखेर
अब बब मार्ली भनेर मैले अरू अरू इन्टरभ्यू दिएको, दुनियाँले हामीलाई बब मार्ली भनिदिनुहोस् भन्ने दुनियाँ थियो। कपाल त्यस्तै, हिँडाइ त्यस्तै बनाउटी अहिले पनि छ नि हाम्रो नेपालीहरू, गधा, कुकुर, घोडा, स्याल, के अरे उसको चाहिँ कपाल काटेछ, बिहे गरेछ, अनि त्यहाँबाट अर्का छोरीलाई चाहिँ अब गीतको सम्बन्ध त्यही हो कलाकार। अनि मलाई भन्छ कि फादर अहिले प्रधानजी नयाँपन हो, मेरो त बीज हो र तिमीहरू बिउ छ र पो तिमीहरूले त अनि बीज रोप्न पाउँछ, फल खान पायो। अब मैले तिमीहरूको ढाँचा मिलिने, अनि भोलि को आउँछ?
अलिकता सुरुवातको कुरामा जाउँ न।
हजुर
तपाईँले त्यति बेला एल्बम निकालिरहनुभन्दा छप्पन्नीले छान छान लगायत धेरै गीत गर्नुभयो, सुपरहिट गीतहरू भयो।
हो हो,
त्यति बेला त्यो एल्बम त धेरै बिक्री भयो होला, अनि तपाईँको यसमा रोयल्टीको कुराहरू आउँछ, कतिको पाउनु भएको छ?
धन्यवाद भाइ। जगदीश श्रेष्ठ बागबजारमा घर छ, पहिला थियो। अँध्यारो कोठामा जाँदाखेरि एकपल्टमा 34 कि 32 पिस डब हुने मेसिन थियो उसँग सुरुमा। अरू अरूकोमा 8-10 वटा 10-12 वटा त्यहाँ डबिङ घरको कोठामै डब गर्थ्यो प्रायः जसो, एका दुईको बाहिर स्टुडियो यसो जस्तोमा गर्थेँ। ती सबैले मेरो गङ्गा बडान भागै छप्पैले छान्छन् एक नम्बर गीत हुँदैन लास्टमा छहरालाई हाँस काँचेर भन्ने त्यो मास्टर गीत हो। 23 वर्ष संसार हुटिङ चलाएको गीत, हुटिङ चलाएको 23 वर्ष विश्वको नेपालीले अहिले पनि नाचिरहेको छ। देउसी खेलेर कोही लाउरे भयो, कोही विदेश गयो, कोही के, तर मलाई कसैले सम्झिँदैन, म सम्झिन्छु भन्नु खोजेको होइन। तर यो गीतहरू म आफूलाई लाग्छ कि ओहो जस मैले गीत गाएछु, के पो भन्नुभएको थियो मैले त्यो भन्न आँटेँ।
तपाईँलाई रोयल्टी चाहिँ कसरी पाउनु?
रोयल्टीको कुरामा हजुर, यो गङ्गा वरदान भाग 1 छप्पनले छान्छन् लिड गरेको आठवटा गीत र नमस्ते हाम्रो ब्यान्ड नमस्ते स्टुडियो पनि थियो ईश्वर गुरुङको। मैले क्यास पैसा तिरेर रेकर्ड गरेको छु, म त्यहीँको मेम्बर। अरूलाई पैसा लिइन्थ्यो, लिए पनि 20-30 हजार रुपियाँ, मैले 45,000 तिरेको छु।
एज नमस्ते ब्यान्ड
फेरि अनि त्यो भइसक्यो। एक महिना म्युजिक नेपालमा रहेको मेरो मास्टर टु क्यासेट नमस्ते ब्यान्डको प्रस्तुति हुनुपर्छ भन्ने ईश्वर गुरुङको भनाइलाई चाहिँ सन्तोष शर्माले नमानेर त्यो कुरा भएपछि ईश्वर गुरुङ दायाँबाट यहाँ रञ्जनालाई दियो, जगदीश यताउति भन्यो, ल ठिक छ मेरो रोयल्टी पाइहाल्छु, जहाँ दियो पनि दिएँ। नमस्ते ब्यान्डको के भनेछ भने गरेपछि 5 महिनाभित्र रञ्जना इन्डस्ट्री बनायो मेरो गङ्गा 5 महिना। तपाईँ घरमा डब गरेर इन्डस्ट्री बनायो भने कति फाइदा हुन्छ। जब 23 वर्ष हुनु मैले दार्जिलिङ सिक्किम कालिम्पोङमा एउटा लोक फेभरको गीत राम्रो छ भने कोठै पछि क्यासेट बिक्री हुन्छ भने 3-4 दिनमा कति बाजे पनि साथी नाति पनि साथी 5 पुस्ता मेरो कति क्यासेट बिक्री भयो होला। त्यतिखेर क्यासेटको जमाना थियो भने यसका प्रत्येक वार्डमा घर किनेको छ अरे अमेरिका जर्मन छोराछोरी धौलागिरी क्यासेट छ भनेर न्यु रोडमा पिपल रोडमा 6 वर्ष या 8 वर्ष बिक्री पनि गरेको छ, जम्मा 1 वर्षको अथोरिटी। अहिलेसम्म मैले एक पैसा लिएको छुइनँ। 3 पुस्ता खाने कमाउनु भन्छन् विदेशमा, बाहिर प्रवासतिर, विदेशतिर।
एग्रिमेन्ट
नेपालमा चाहिँ नन्दकृष्ण जोशी देउडा प्रोग्राम चलाउने कान्तिपुरको आँगनमा एक दिन के भन्यो, गङ्गा प्रधानजी तपाईँ सबभन्दा धेरै नेपालमा पैसा कमाउने कलाकार क्यासेटबाट कसरी तपाईँलाई थाहा भयो? क्यासेट तपाईँको धेरै बिक्री, तपाईँलाई कसरी थाहा? मैले त डब गरेँ कति 10-12 हजार, उसकोमा एकपल्टमा 3-4वटा डब हुनेमा त्यति गऱ्यो भने उसको एकैचोटि 32 कि 34 पिस डब हुनेमा कति गर्यो, अरू 10वटा डब सेन्टर अरू बेग्लै छ। यो कुरा आउँछ बिस्तारै। मैले कसरी सहेँ भाइ, पागल हुँदैन, पागल हुँदैन मान्छे। तर म किन सहेँ?
अब
मसँग त्यो शब्द र मेरो धरती।
यसको उपाय चाहिँ के हुन सक्छ नि त?
अब उपाय अब यही हुनसक्छ कि अब प्रधानमन्त्रीज्यू अहिले वर्तमान केपी ओलीज्यू एउटा राष्ट्रवादी नाम पाउनु भएको छ। म पनि राष्ट्रवादी हुँ भन्ने मलाई व्यक्तिगत मेरो धारणा हो। मेरो लेख शब्दलाई हेरेर अब नेपालीले भन्नु कि म राष्ट्रवादी हो या होइन, त्यही रोयल्टीको लागि।
तपाईँको यो रोयल्टीको जुन कुरा गऱ्यौँ नि हामी,
अनि म एकपल्ट निवेदन गरिसकेपछि त्यस पछाडि मेरो प्रधानमन्त्रीज्यूको उसबाट के मलाई के उत्तर आउँछ, दुई पक्ष राखेर कति पैसा दिए भन्छ त, कति बिक्री भयो, इन्डस्ट्रिज पास कसरी बन्छ? उसको दाजु भगवान् श्रेष्ठ जापानमा भाँडा माझ्न गएको थियो। मेरो क्यासेट 2055 साल 5 महिना 2 गते शुक्र के दिन गरेको, त्यसको एक हप्तामा जापानबाट उ यहाँ आएको छु अलिकति।
यस्तो छ नि गङ्गा दाइ, जुन तपाईँले रोयल्टीको असन्तुष्टको कुरा गर्नुभयो नि, यो असन्तुष्टको कुरा यसको लागि सोल्युसन, यसको उपायको लागि धेरैवटा सङ्घ संस्था छन् नेपालमा, म्युजिक एसोसिएसनदेखि लगेर पर्फर्मेन्स समाज, प्रस्तुत समाजदेखि लगेर सङ्गीत रोयल्टी सङ्घ संस्थादेखि धेरै छन्।
मैले सपनामा पुगेँ। छ
त्यहाँ चाहिँ पहल गर्नुपर्ने भन्थ्यो, तपाईँले पहल गर्नुभयो कि भएन?
म धेरै ठाउँमा गएँ, धेरै ठाउँमा गएँ, सकारात्मक कुरा भए भर्खर हामी सुरु गर्दैछौँ यताउति, त्यो पनि कुरा हो। अब एकैचोटि न्यु खोजेर ए यहाँ पैसा दिए भन्ने कुरा त उहाँहरूले पनि होइन होला, तर उहाँहरूले मलाई केही जानकारी दिनु के भयो, तर अब भर्खर सुरु भएको छ दाइ बिस्तारै होला। प्रस्तोता समाजमा गएको 2-2.5 वर्ष अगाडि मैले निवेदन दिएँ, अहिलेसम्म मलाई जवाफ आएको छैन। म 5 पल्ट गएँ, अनि के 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 भन्ने कुरा अब जगदीशले पैसा कमाइसकेको छ, यिनीहरू पनि सबै नेपालको कलाकारहरू, यी सबै पैसा कमाउन आएका हुन्, पैसा नदेखाएको भातेहरू हुन्। अनि मालिक भयो जगदीश त, अब मालिकसँग कोही बोल्न सक्ने? कलाकारहरू सबै प्रस्तोता समाजको कलाकार, अब मलाई जहाँ गए नमस्कार गर्छन्, भाइहरू नै हुन्। र उनीहरूले पैसा कमाएको छ, जागिर छ। अब यी कलाकार म सङ्घ सङ्गठनमा मलाई सदस्य हुनु एकदम लाज लाग्छ, अनि कम्युनिटीसँग लड्नु।
विदेशको कुरा गर्नुपर्दा त कुरा गर्नु पर्यो भने
र उहाँहरूले मेरो केही गर्नु, मैले निवेदन दिएको थिएँ प्रस्तोता समाजमा आएसम्म मलाई जवाफ दिनु भएको छैन। म अब चुप लागेँ, किनभने अब एकैचोटि डाइरेक्ट प्रधानमन्त्री हुन्छ, त्यसपछि भएन भने मलाई पैसाको लोभ होइन कि अरू मान्छे भए यदि 55 साथी अहिलेसम्म बाँच्थ्यो, पागल हुँदैन, झगडा गरेन। सब यो नेपालको दादा फादर डन मन्त्री राजा नेता डुम सबै मेरो साथी टोलै पछि, तर मैले बदमासी चाहिँ गर्नु भएन। त्यो नाताले अब निवेदन पछाडिको मेरो रिजल्ट के हुन्छ, त्यस पछाडि पैसाको लागि होइन मलाई यिनीहरूले हेपे, त्यो हेपाइ चाहिँ म चाहन्न। त्यसपछि के हुन्छ, अब मेरो दिमागले के भन्छ त्यो हुन्छ काम, इन्साफ। यदि सरकारबाट केही भएन भने
यस्तो छ नि, तपाईँलाई अन्तर्राष्ट्रिय स्तरको एउटा देश प्रकृति प्रेमलाई चिनाएर हिँड्ने एउटा सर्जक हुँ भनेर आफूलाई परिचय त्यसरी दिनुहुन्छ।
हो। र शुद्ध शब्दकार पनि हो, शुद्ध शब्दकार फेरि सर याद गर्नुहोस्
यो यस्तोको यो तपाईँको भनाइ सबै अहिलेको सर्जक स्रष्टाहरूले चाहिँ एउटा महसुस गर्नुहुन्छ।
हो, सबैले चिन्छन् होइन। अब मैले भने नि लास्टमा पैसाको कुरा आयो, एउटा कलाकारले कम्पनीलाई दिएको क्यासेटबाट गीत गाउनेको रूपमा मार्केटिङ उसले गर्छ भने 5 रुपियाँ हामीले नपाउनु, पाएको भने कति दियो, कति पायो, कहाँ दियो, केमा दियो। आजसम्म यत्रो एफएममा गङ्गा मानाले 1000 पल्ट बोल्यो होला पत्रिकामा, किन रियाक्सन भएन? किन उसले त खाइरहेछ, किन मलाई उजुर गरेन? मैले पनि जहाँ पनि मैले यदि अनर्थ बोलेको छ, अर्कालाई ब्लेम लगाएको छु भने म सजाय किन भएन?
हुन्छ गङ्गा,
हुन्छ
तपाईँको
हो हुन्छ, त्यही परिरहेको छु म।
यो तपाईँको मिठो कुराको लागि धेरै धेरै धन्यवाद। एउटा कार्यक्रमलाई रमाइलो बनाउनको निम्ति एउटा यहाँको 2035 सालमा रेकर्ड गर्नुभएको रेडियो नेपालमा रेकर्ड गर्नु जुन अफलाइनमा पनि अघि कुरा गर्नुभयो,
हजुर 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 हजुर
कहाँमा काट्यो बेचको लौरी, सुपर हिट गीत, यो गीत श्रोता दर्शकलाई एक लाइन गाउन सकिन्छ है?
सुपर हिट हुन्छ हुन्छ। म गायक मान्छे, स्वर जस्तो होइन, मैले त गाउनै पर्छ, गायकले गीत गाइदिनु बर्बाद भयो नि त।
ठिक छ।
यो गीत चाहिँ मेरो शिवशङ्कर मानन्दले रेकर्ड गर्नुभएको थियो रेडियो नेपालभित्र, एकै टेकमा गरेको थिएँ मैले होइन।
हजुर।
कहाँमा काट्यौ नि बेतको लौरी हो, कहाँमा काट्यौ बेदको लौरी, लङ्गुराको बनैमा किन मारु न्याउली चरी हो, किन मारु यो न्याउली चरी, बिरह चल्यो मनैमा।
कहाँमा काट्यो बेतको लौरी, भर्खरै माझ यहाँहरूमाझ एउटा ब्युटिफुल म्युजिक भिडियो राख्यौँ। हामीमाझ हुनुहुन्छ त्यही सर्जक गङ्गा प्रधान हुनुहुन्छ, स्वागत। कहाँमा काट्यो बेतको लौरी, भर्खरै यहाँ माझ हामीले फेरि भिडियो हेऱ्यौँ, श्रोता दर्शकलाई देखाउने एउटा प्रयास गऱ्यौँ।
हजुर हजुर।
सम्झौँ यो गीत तपाईँले कसरी यो गीत सिर्जना गर्नुभएको थियो? प्रकृति, एकदमै प्राकृतिक बानी गीत
मेरो जन्मस्थलै भोजपुर होइन, त्यो ठाउँमा बुढापाकाहरूले, पहिलाका सर्जकहरूले कता कता यो शब्दहरू, कुनै कुनै शब्दहरू साथी पनि अलिकति गुनगुनाउँथ्यो। अनि मैले त्यो शब्दहरूलाई संयोजन गरेर चट्ट अनि यो शब्दहरू चाहिँ यसमा ठिक छ हुन्छ होला भनेर मैले अनि शब्द संयोजन गरेँ अनि गाएँ।
यो गीत छ नि, यो गीत धेरै सुपरहिट त्यो बेलाको जमानामा।
अनि यसमा त्यो मेलोडीहरू नि,
यो फेरि पछि अलिक समय अगाडि, 2-4 वर्ष अगाडि यो गीत फेरि अरूले पनि गाइयो भनेर गुइँ गाई बजारमा हल्ला आयो, बजारमा अरूले गाएर पनि आए।
हजुर हजुर हजुर।
यहाँले कसरी यो कुरालाई चाहिँ?
अब गाउनेले गाए होइन, गाइ त हाले, अनि पछाडि भेट भएपछि के कुरा हुन्छ त्यही फाइनल हुन्छ भन्ने कुरा पनि भएको। मैले नराम्रो शब्द पनि युज गरेको होइन। विपुल छेत्री भन्ने भाइले लास्टमा गाएर एउटा तहल्कै जस्तो त मचियो, तर विपुल छेत्रीजीले यो गीत ठ्याक्कै गाउन जान्नुभएको छ हो।
हो र?
किन मेरो भाषा र उहाँको भाषामा छ, उहाँको शब्दै छैन, उहाँसँग शब्दै तल र माथि के अर्थ नम्बर र गिली र गाँठी छ।
सिर्जना त तपाईँको हो नि।
मेरो सिर्जना मेरो भाषा सुन्नुभयो दर्शक महानुभावहरूले, हजुरले। त्यो विपुल छेत्रीसँग यो तरिकै छैन, यो लय नै छैन। र हाम्रो अहिलेको नेपाली समाज युथलाई म के भन्छु, त्यही त अहिलेको जुन कति गीतहरूमा यहाँ पुरस्कृत भयो नि, अब यसले ती कलाकारलाई भोलि कहाँ पुऱ्याउँछ? अर्थहीन गीतहरूलाई पुरस्कार दिने, अश्लील गीतहरूलाई पुरस्कार दिने, त्यो हिसाबमा मैले भनेको विदेशमा हामीहरू विदेशीकै नक्कल गरेको पप ऱ्याप गाएर कति सुहाउँछ सुहाउँदैन। मेरो बाउ के गर्छ, म के गर्छु, मेरो गार्जेन के गर्छ, पेसा के छ मेरो, मैले गाउनुपर्ने के, म कुन देशको मान्छे, मेरो हावापानी भूगोल संस्कार संस्कृति बाबुबाजेले के गर्दै आएको छ, हाम्रो पहिचान कसरी जाँदैछ, यो कुराको मतलब भयो। जस्तो कि अहिले बोर्डिङ स्कुल पढिन्छ नि, अब यहाँ नेपाली प्रोग्राममा इङ्ग्लिस बोल्छन्, यस्तो सोच्छु कि ए झ्यापे हो, के तमासा देखाएको, त्यस्तै भएको छ अहिले।
यस्तो छ नि,
भने सिस्टमेटिक होइन। जस्तो कि सुट लाउने मान्छे ठुलो धनी भनिदियो, सुट लाउने चाहिँ अब त्यो कमिसनवाला लाउने रहेछ क्या। जब अधिकको जागिर 35,000 हुन्छ, 25,000 हुन्छ, सुट लगाएर छोराछोरी कहाँ पढ्ने, कसरी पढाउने, के के खान दिने। त्यस्तै त्यो मतलब छैन भन्ने शब्द छ नि, मतलबै रहन्छ क्या। गाएको हो अब जागिर त्यो के अरे फर्मेस भन्छ नि, ल गाउने चाहिँ गीत अन्टरनेसनल गीत गाएको छ, मिठो गाइदिनु भन्यो, सबै मिठो गाउने भयो। अर्का कपिराइट गाउने मिठो गाउने भयो, न अर्थ नपर्छ, न आवाज छ, न सुर छ, न फिनिसिङ केही राम्रो छ, न बिचमा केही शब्द छ।
यस्तो छ नि, तपाईँको गीत जुन गीत अरूले गाए यो भन्ने कुरा आफ्नो ठाउँमा छ, त्यो आफू मिलेर अगाडि बढ्ने हो नेपाली म्युजिक इन्डस्ट्रीले योगदानको निम्ति। त्यसले यसो गर्यो उसले यसो गरेको भन्दा पनि कसरी हुन्छ आफू मिलेर जाने भन्ने खालको त्यो एक पार्टको छँदैछ।
अनि
अनि यहाँको शब्दमा, यहाँको लय सङ्कलनमा अरू कुनै गायक गायिकाहरूले गाउनु भएको छ कि छैन अहिलेसम्म?
मान्ने दिग्गज दिग्गजहरू मसँग गीत र भर्सक म नचाहने क्यारेक्टर हुनु पऱ्यो। हुन्छ कसैको क्यारेक्टर छ तेरो मैले छ भन्ने कुरा जस्तो बुझिन्छ होला, त्यो भन्नु खोजेको होइन।
क्यारेक्टर चाहिँ हुनु पर्यो क्या। म त सबैलाई चिन्छु।
त्यो कसरी हुनसक्छ? कसरी हुनसक्छ त्यो?
अब तपाईँको र मेरो मनै मिल्दैन, तपाईँलाई म मन पऱ्यो, मलाई तपाईँले अगाडि मनमा त्यो कुनै एउटा इन्टिमेसी छैन नि, आत्मिकता जब त्यो भाव छैन भने नि भएन। मलाई कसैको गायकी मन पर्छ, कोही मान्छेको त्यो उसको के अरे डिसिप्लिनै मन पर्दैन, म किन गीत दिने? गाउनु पनि सक्नु पऱ्यो नि।
अरूको गीत पनि तपाईँले नै गाउनु भएको छैन,
म मेरो आफ्नै गीत छ, म अरूको किन गाउने? अरूसँग के गीत छ? उयो निष्ठुरी मायालु म गाउँदिनँ त्यस्तो निष्ठुरी होइन, प्रकृति प्रेम होइन, मायाको गीत त मैले कसैले गाएकै छैन नि।
प्रकृति प्रेमको गीत मात्र मनपर्छ। त्यही त माया
सुपारी कुटुक्क जाने कोसित जाने कि नजाने भन मसित, यो डुएट गीत छ। हाँस्यौँ कतिसँग, बोल्यौँ कतिसँग, माया लाए कतिसँग, सबैलाई अँगालोमा बाँध्न सकिनँ, विश्वास पनि गर्न पाइनँ, तिमीलाई चोखो माया दिउँ। मायाको गीत यसरी हुनु पर्यो। कहाँ अघि मैले भने धोका र बिरह विषयको गीत छ, कहाँ मायाको गीत? मायाको गीत मैले लेखेको छु, अब त्यो गीत दिनुपर्नेछ मैले।
आउने क्रममा छ, आउने।
अनि मायाको गीत भनेको आफूले मन पराएको केटीलाई धोकेबाज भन्ने, छोडेर गयो भने, बिचमा बाटोमा छोड्यो भने, छल गरेर गयो भन्ने, पागल बनायो भन्ने, बैगुनी रहेछ मायालु भन्ने, अरे कसरी मायाको गीत? मायाको गीत मैले लेखेको छु। जस्तो कि तिमी यो बाटोमा तिमी हिँड्दा फुल छर्न मन लाग्छ, तिमी आउँदा यो बाटोमा यो बस्तीमा खुसी छाउँछ, वर्णन के गरौँ हेरिरहनु लाग्छ। यो हो मायाको सन्दर्भ।
यो गङ्गा प्रधानलाई चाहिँ नि, गङ्गा प्रधानलाई गीतकार, सङ्कलनकर्ता, गायक भनेर देशले सम्मान गरेको हामी कहिले देख्न सक्छौँ होला?
यो त पहिले मेरो छातीभरि हुन्थ्यो राजाको पालामा, र अहिले पनि जस्तो कि जाहिर खान जान्छन् नि, अब आफ्नो मान्छे आफ्नो पार्टी भन्छन् भन्ने खोज्छ, त्यो म गर्दिनँ। मैले दरबार पाएको छु पहिले 42 साल, 55 साल, 60 साल महाकालीको गीत सुनाउँदा लाने मलाई रविन्द्र चक्रवर्ती एउटा विद्वान हो, साहित्यकार हो, ज्ञानेन्द्रको पालामा क्षेत्रीय प्रशासक हेटौँडामा, धीरेन्द्र युवा कोषको केन्द्रीय सदस्य हुँदाखेरि मलाई लिएर गएको। म उहाँको एउटा राम्रो सर्जक मान्छे थिएँ उहाँको नजरमा, र उहाँ कसको नजरमा हुनुहुन्थ्यो त्यो पनि मेरो साथी थियो, यो देशको गृहमन्त्रीहरू त्यो जमानामा। तर म जान मानेको थिएँ, उहाँले लानुभयो बैठक कोठामै लानु। मैले महाकालीको गीत सुनाएको थिएँ। महेन्द्रको नामै ठुलो, दिलै ठुलो, कामै ठुलो, महेन्द्र नगर, लौ है दाजु लौ है भाइ दिदी बहिनी सबैलाई मेरो नमस्कार। शिरमा बसी सिद्ध बाबा बोल्छन् शुद्ध बाणी, सीमा कोरी महाकाली बगेकी छन् पानी, जातपात भेद छोडी एउटै हामी नेपाली, यहाँ र उहाँको चौबाटो भनाइछ चौराई। पूर्वतिर चोकरा चौबाटो भन्छौँ, पश्चिमतिर चौरा राई बाटो। पूर्व र पश्चिम जोडी सहर बस्ती बसाई, काम माम सिप जुटाई हात मिलाई, स्वाभिमानी बहादुरको शिर उठाई, राजा प्रजा नछुट्ने प्रण बिच बसी सुधाई, बिचमा राजाको शालिग। मोहनाको मोहनीमा मस्त छिन् मछली, बनरा र चौधर बगे लुकामारी खेरी। ऋषि लुम्साले नेकपा एमालेको उहाँ चाहिँ ठुलो नेताहरू के अरे कालीगण्डकीको के उसको विषयमा लेख्नुहुन्छ, त्यो शब्द चाहिँ उहाँले थपिदिनु भएको। मोहनाको मोहनीमा मस्त छिन् मछली, बनरा र चौधर बगे लुकामारी खेली, बेदकोटा झिलेमिला रानी तालको पानी, जोग बुढा काली बिच दोधारा चाँदनी, बैजनाथ भूमि आहा शोभायमान प्रकृति, चुरे पहाड मलास बोकी। ल्याप्चे हामीलाई शिक्षा मन्त्री दिन 2042 सालमा म गङ्गा प्रधान दिङ्लामा जन्मेको महाकाली
यस्तो छ नि,
भोलि दरबार बस्नु के बस्नु मलाई इच्छा लाग्यो।
यस्तो छ नि, तपाईँको धेरै अगाडि सुनेको गीत राजाको हात्ती, यो गीत चाहिँ तपाईँको आवाजमा हामी लाइभ यो गीत चाहिँ हामी सुन्न चाहन्छौँ लयमा।
यङ एसियाले भिजुअल गरेको 3 वर्ष कन्टिन्यू गङ्गापुर बस सिस्टम चल्यो, साङ्गेला च्यानल एनटिभी चल्यो, तर मलाई उनीहरूले सम्झिँदैन कहिले, चिनेको जस्तो गर्दैनन्।
यो गीत सुन्न सक्छौँ हामी?
तर एक एक नेपाली एक एक अहिले ब्यान्ड कलाकारले मसँग गीत मागिरहेको छन्, भिजुअल गर्छु भनिरहेको छन्, तर सबै मौकाको फाइदा उठाउने मात्रै क्या, बुझ्दैन? अहिले मैले त हाँस उठ्छ क्या। हो राम्रो, किनभनेदेखि अरू नै तर्यौँ नि बरु नै तर्यौँ, अरू नै तर्यौँ नि बरु नै तर्यौँ, इलै दुधको सी तर्नु छ चौकाटी रुमाल चट्टै, आमाको कोखमा नि बास मात्रै लियौ, इलै कहाँ गई मर्नु छ छेउकाटी रुमाल चट्टै भन्दै भन्दै लास्टमा राजाको हात्ती फुस्के राति एलै तरेछ बागमती छेउकाटी रुमाल चट्टै बिरानो देशमा नि मै मरे भने एलै कोदेला दागबत्ती छेउकाटी रुमाल चट्टै। भन्दा धेरै ठुल्ठुलो कुरा हुन्छ। मैले यथार्थ र नेपालीले बुझ्ने सुहाउँदो र संसारलाई प्रतिस्पर्धा गर्ने हिसाबमा प्रचार प्रसार पर्यटन प्रबन्धन आर्थिक विकासको लागि हङकङसम्म गीतकार लेखक चारवटा एल्बममा रेकर्ड छन्। मेरी कालिम्पोङ सिक्किम मेची महाकालीको धेरै ठाउँको पोखरा संसारमा ठाउँको धेरैपल्ट वर्णन गरेका छु र सबै त्यहाँ अन्धै अन्धार जस्तो लाग्यो मलाई। न रिपोर्टर छ, न टेलिभिजन छ, न संस्था छ, न नगरपालिका छ। पर्यटन बोर्डबाट पोखरा जस्तो ठाउँमा गङ्गा प्रधानले
हुन्छ, तपाईँसँग हामी धेरै कुराकानी गर्न मन थियो, समयको पाबन्दी अनुसार
यस्तै हो।
फेरि अर्को भेटमा फेरि कुराकानी गर्ने बाचा साथ सर्टकटमा जाँदा जाँदै श्रोता दर्शकलाई
श्रोता दर्शकहरूलाई म के भन्न चाहन्छु भने आभास सायद पाउनुहुन्छ होला, तर किनभनेदेखि तर त्यो फ्यासै त्यो सम्झिनु तपाईँहरूलाई अलिकति मेरो विचारमा चाहिँ सुहाउँदैन होला जस्तो चाहिँ गङ्गा प्रधान कहिले ठुलो हुँदैन, ठुलो कुरा गर्ने मान्छे होइन। म गीतकार हो, 5 पुस्ता चलाउने हो, दाबी गर्छु, मलाई सबैले चिन्छन्। म आफ्नो एकदम स्वच्छन्दतामा एक्लो पर्सनल मान्छे बाँच्न हिँडेको मेरो श्रीमती। म आजादमा छु, भएको कुरा भन्छु, कसैको एक पैसा सुन्दिनँ, कसैलाई गीतको कुरा गर्छु, साहित्यको कुरा। म साहित्यिक मान्छे पनि होइन, म सिधा लेख्न जान्दछु, अडे मान्छे नबुझ्ने चाहिँ म लेख्दिनँ।
हुन्छ,
र श्रोतालाई म के अब नयाँ गीत आउँदैछ, मेरो नयाँ क्यासेट आउँदैछ, हजुरहरूलाई जे जस्तो भए पनि नेपाली प्रधान बाबुबाजे पनि साथी हो, हाम्रो पनि साथी हो, गल्ती त पक्का पनि गरेको जस्तो लाग्दैन, हामीलाई केही लुटेको छैन, के गरेको छैन भने गीतको कुरा गर्छ भने यो पनि त गीतकार हो, त्यो सम्झेर पचाइदिनु होला। फेरि भेटौँला, नमस्कार।
धन्यवाद, हामीलाई यो मौका दिनुभयो, धेरै धन्यवाद यहाँलाई। हामी आज चर्चित वरिष्ठ गायक तथा सङ्कलक गङ्गा प्रधानज्यूसँग आज हामी अरनिको टेलिभिजन मार्फत तपाईँलाई प्रत्यक्ष हामीले कुराकानी जोड्ने एउटा मौका मिलेको छ। फेरि आगामी दिन कुनै नयाँ अतिथिका साथ म उपस्थित हुने नै छु। जन जनको सञ्चार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। धन्यवाद।